क्ल्यारिटी दिनु। यो चौरस्ता विषयमा धेरै नै कति कन्ट्रोभर्सीहरू हुन गयो र यी कन्ट्रोभर्सीहरूलाई चाहिँ हामी जनताको सामने चाहिँ अलिक यसलाई क्ल्यारिफिकेसन दिउँ भनेर हामी आज आएका छौँ यहाँ। क्ल्यारिफिकेसन विशेष त अस्ति तपाईँहरूलाई थाहा नै छ, हामीले एउटा चौरस्तामा प्रोग्राम गर्न भनेर हामीले एउटा यो टुरिस्ट सिजनमा हामीले एउटा प्रोग्राम, कल्चरल प्रोग्राम गर्न लागेका थियौँ। यसमा धेरै नै हाम्रो कतिपय गैर सरकारी संस्थानहरूले विरोध गरे। अनि यो विरोध गरेपछि हामीले चाहिँ के विचार गर्यौँ भनेदेखिको अब उपरान्त चाहिँ जति पनि चौरस्तामा प्रोग्रामहरू हुन्छ, यी प्रोग्रामहरूमा चाहिँ उहाँहरूले धेरै चासो लिएको हुनाले गर्दाखेरि चाहिँ अब उपरान्त जति पनि प्रोग्रामहरू चौरस्तामा अब एप्लिकेसन दिन त हाम्रो म्युनिसिपालिटी आउँछ र हामीले सबैजनालाई तपाईँहरू पहिला गएर चाहिँ यी विरोध गर्ने जति पनि गैर सरकारी संस्थानहरू छन् यिनीहरूकोबाट तपाईँहरूले एनओसी ल्याउनुहोस्, उहाँहरूकोबाट एनओसी ल्याएपछि चाहिँ तपाईँहरूलाई हामी पर्मिसन दिन्छौँ भनेर उहाँहरूलाई भनेको थियौँ। यसै विषयमा हाम्रो यो 25 अनि 26 मेमा एउटा ठुलो खुम्बु राईहरूको एउटा प्रोग्राम हुन गइरहेको छ चौरस्तामा। यसमा पनि उहाँहरूले हामीलाई पर्मिसन माग्न त भयो, तर अब यस्तै कुनै विरोध हुन्छ कि फेरि यहाँनिर किन प्रोग्राम गर्न दियो भनेर हामीलाई विरोध गर्नुहुन्छ होला भनेर हामीले फेरि उहाँहरूलाई एकचोटि तपाईँहरूले गएर फेरि उहाँहरूलाई नै एउटा पर्मिसन माग्नुहोस् भनेर भन्दाखेरि चाहिँ उहाँहरूले फेरि हात उठाउनु भएछ, हाम्रोमा त यस्तो पर्मिसन दिने कुनै हाम्रोमा अथोरिटी छैन भनेर भन्नुभएछ। फेरि उहाँहरू अस्ति त निकै नारा जुलुस गरेर त्यहाँनिर विरोध गर्नुभयो। यी सब विषयमा चाहिँ यो के भन्नु, डबल स्ट्यान्डर्ड भनौँ न, यो डबल स्ट्यान्डर्ड भएको चाहिँ हामीलाई त्यति रुचेन। त्यही विषयमा चाहिँ जनतालाई जानकारी दिउँ भनेर आज हजुरको समक्ष आएको।
जुन पर्मिसन माग्नु किराँती खुम्बु है राईले जुन पर्मिसन माग्नु जुन तपाईँहरूलाई आयो है, तपाईँहरूले पर्मिसन दिनु भएन, that means संस्थालाई माग्नु भन्नुभयो। तर यिनीहरूको प्रोग्राम कस्तो खालको प्रोग्राम चाहिँ थियो रहेछ चाहिँ तपाईँहरूले चाहिँ नदिनु भएको यो, मतलब उनीहरूलाई पर्मिसन माग्नु भन्नुभएको?
होइन, अब खुम्बु राई भनेपछि त कल्चरल प्रोग्रामै होला, तर अब कल्चरल प्रोग्राम भन्नाले त त्यसमा त उहाँहरूको कल्चर त धेरै प्रकारले रिफ्लेक्ट गर्नुहुन्छ होला, नाचगान हुन्छ होला होइन, उहाँहरूको ट्रेडिसनल फुड देखाउनुहुन्छ होला, ट्रेडिसनल क्लोदिङ्सहरू उहाँहरूको पोसाकहरू देखाउनुहुन्छ होला, उहाँहरूको हात हतियार के केहरू देखाउनुहुन्छ होला होइन त। कल्चरल सो त त्यसै मान्छे मात्रै त भेला हुँदैन होला, त्यही नै हामीले त्यही सोचेका छौँ।
यो तपाईँहरूले चाहिँ यो प्रोग्राम चाहिँ दिन्छ कि दिँदैन, पर्मिसन के भयो?
होइन, अहिले चाहिँ उहाँहरूले जब चाहिँ यिनीहरूले होइन हाम्रोमा त केही अथोरिटी छैन यो रोक्ने भनेपछि चाहिँ हामी दिने भएका छौँ।
अच्छा, यो जुन चाहिँ चौरस्तामा जुन एउटा तपाईँहरूले पर्मिसन दिइरहेको छ नि है, उहाँ जुन टोलीहरूले केही दिन अघिको तपाईँहरूकै प्रोग्रामलाई रोक लगाइयो है, तर यो प्रोग्राम अन्य ठाउँहरूमा पनि गर्न सकिन्थ्यो नि, किन चौरस्तालाई नै यहाँनिर रोज्नुपर्ने सङ्घ संस्थाहरूले पनि राजनीतिक दलहरूले पनि चौरस्तालाई नै किन यो टार्गेट गरेर नै यहाँ कार्यक्रम गर्नुपर्ने?
हेर्नुहोस्, अब यो त कस्तो हुन्छ भनेदेखि एउटा मान्छेलाई कन्भिनियन्स पनि हो नि त होइन र। चौरस्ता भनेको ब्रिटिसहरूले किन बनायो त चौरस्ता? It's a place to congregate भन्छ नि, मानिसहरू भेला हुने जग्गा, आफ्नो आइडियाजहरू सेयर गर्ने जग्गा, एउटा के भनिन्छ टाउन स्क्वायर भन्नुको मतलब पनि त्यही हो, एउटा प्लेस टु कङ्ग्रिगेट भनेर भनिन्छ। अनि यो कङ्ग्रिगेसनको प्लेसमा मानिसहरूले यो नै सोध्छन्, पहिलो कुरो त यसमा भेहिकुलर एक्सेस छैन, गाडीहरूको डिस्टर्बेन्स हुँदैन, एकदम वकिङ डिस्टेन्समा छ, जो पनि आउन सक्छ। दार्जिलिङको चारैतिरबाट सबैभन्दा सेन्ट्रलाइज्ड जग्गा चाहिँ चौरस्ता नै हो जस्तो लाग्छ मलाई चाहिँ।
होइन, त्यही चौरस्ताकै नजिक यहाँनिर गोर्खा रङ्गमञ्च भवन पनि छ, त्यहाँनिर धेरै हलहरूको व्यवस्थाहरू पनि छ, पार्किङको व्यवस्थाहरू पनि, त्यो हुँदाहुँदै पनि चौरस्तामै गर्नुपर्ने एउटा यो अलिकति यसलाई चाहिँ किन यो नगरपालिकाले त्यो माथि पनि एउटा अलिकति
अब विशेष त हेर्नुहोस्, यो जुन चाहिँ चौरस्ता छ यो नगरपालिकाको प्रपर्टी हो। त्यसै गरिकन त्यो जुन चाहिँ एम्पी थिएटर छ त्यो हाम्रो होइन, त्यो जिटिएको फाउन्टेन पनि जिटिएले लिएको छ। त्यो चाहिँ अब म्युनिसिपालिटीको हुनाले गर्दा अनि मानिसहरू म्युनिसिपालिटी नै पर्मिसन लिन आउँछ। जस्तै तपाईँले भनिहाल्नु गोर्खा रङ्गमञ्च भवन हाम्रो प्रपर्टी होइन अघि, अब उहाँहरूले सायद जिटिएलाई गएर माग्नुभयो भने सायद उहाँहरूले दिने नदिने उहाँहरूको प्रोडक्ट हो, तर चौरस्ता चाहिँ हाम्रो भएको हुनाले गर्दा र अब
होइन, नगरपालिकाले उहाँहरूलाई सजेस्ट गर्नु सकिन्थेन भन्ने कुरो नि।
कि त्यहाँनिर पनि नजिकै छ, पार्किङको व्यवस्था पनि छ, हलको राम्रो व्यवस्था छ, त्यहाँ पनि गर्न सकिन्थ्यो। अन्य धेरैवटा प्रोग्रामहरू त्यहाँनिर हुन्छ।
होइन, त्यस्तो सुझावहरू त हामी दिन्छौँ।
हजुर,
सायद उहाँहरूले पर्मिसन त्यहाँ पाउनुहुन्न, किनभने कतिवटा सरकारी त्यहाँनिर डिपार्टमेन्टहरू छ, त्यहाँ सायद डिस्टर्ब पनि हुन्छ होला। अनि उहाँहरूको कतिवटा प्रोग्राम आफ्नै पनि भइरहेकै हुन्छ, त्यस कारणले गर्दा उहाँहरूले कति असुविधा हुँदाखेरि उहाँहरूले पर्मिसन दिनुहुन्न होला।
यो कार्यक्रम चाहिँ पर्मिसन भयो, उहाँहरूले गर्ने भयो।
हजुर, गर्नु।
म के भन्न चाहन्छु चौरस्ता विषयमा भन्दाखेरि यो एनजिओज है, यो सो कल्ड एनजिओजहरू जति पनि छ, जब जब हामी म्युनिसिपालिटीको बोर्डले कुनै पनि त्यहाँनिर प्रोग्राम तय गर्छ या तयारी गर्छ त्यति बेला कराउने, चिच्याउने, आवाज उठाउने राम्रो हो, यो एकदमै राम्रो हो। किनभने 86 सालदेखिको भनौँ या 90 सालदेखिको जुन चाहिँ यो प्रथा चलेर आएको थियो चौरस्तामा पहिला भनौँ भने प्रोग्राम भनेको के हुन्थ्यो भनेको एउटा झाँक्री उफ्रिने सैसलो बम्बो खालि हुन्थ्यो हामीले देखेको है। भन्नु नै पर्दा 14 नम्बरको वार्डको कमिसनर हो है, चौरस्ता छेउमै पर्छ, ती जन्मेको ती हुर्केको यति बुढो हुनु आँटेको मान्छे हो है म, त्यहाँको घोडाको बच्चाहरूसँग खेलेर हुर्केको मान्छे हो है म। अन्त आजको दिनमा यहाँनिर प्रोग्रामहरू जे पनि हुन्छ दिन दहाडे हुन्छ, दिनमा हुन्छ भनौँ न होइन, मान्छेहरूलाई दिनमा हुन्छ। अघि तपाईँले जुन चाहिँ क्वेसन गर्नुभयो why not अरू जग्गा लाइक भानुभवन चौरस्ता खालि किन भन्नुभयो नि होइन। यो जुन चाहिँ यो किराँती यो खम्बु राईको जुन चाहिँ यो तपाईँको संस्था छ, यो संस्थाले यो अस्तिको वर्ष या त्यसको अघिल्लो वर्षदेखिको यो प्रोग्राम गरेको होइन नि त। उहाँले त कहिले सदियौँदेखिको गर्दै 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 आएको नि त यो त होइन, हो कि भन्नुहोस् है लु, यो हिजो अस्तिदेखिको गरेको होइन नि। अन्त भनौँ भने अब यो एउटा यहाँनिर हाम्रो यहाँ दाजुले अघि नै भन्नुभयो त, अब तपाईँले भन्नुभयो टाढो टाढो किन नगरेर, टाढो टाढो भन्दा पनि अलिक पर पर नगरेर किन चौरस्ता नै भन्नुभयो नि होइन। चौरस्ता अब ब्रिटिसले बनाएको कस्तो प्रकारले बनाएको, यो एउटा सबै भेला हुने, सबै बुढो पाखादेखिको लिएर नानीदेखिको लिएर सबै भेला हुने जग्गा यो एउटा है। यो एउटा भनौँ भने हाम्रो दार्जिलिङको एउटा हार्ट हो होइन, एउटा मुटु हो यो। यहाँनिर त्यस्तो प्रोग्राम गर्नु हामी दिन्छौँ भन्ने एउटा निर्णय पनि लिएको छौँ है। तर अब दिन्छौँ भन्दा भन्दा पनि यो अब सो कल्ड एनजिओजहरू छन् जति पनि, अब भन्नुपर्दा या हामीले आज देख्नुमा आउँदाखेरि चाहिँ अब कतिवटा नेसनल पार्टिजहरूसँग सङ्गलित भएको हो कि या के हो, अब फोटोमा देखेको है, उहाँहरूको अब ब्याकिङमा उहाँहरू उफ्रेको हो कि चिच्चाको हो कि के हो है। सरी म यसरी बोल्दैछु तर मलाई बाध्यता आज पर्यो, किन भन्दाखेरि जे पनि धैँधाली यो अहिलेको बोर्डले गर्यो भनेर भन्छ म्युनिसिपालिटीलाई है। तर म भन्छु तपाईँहरू पनि हाम्रै मान्छे हो, तपाईँहरू पनि दार्जिलिङभित्रकै मान्छे हो। त्यहाँ बाहिर गएर चिच्याउनु, मिडियामा गएर उफ्रिनु भन्दाखेरि चाहिँ यहाँनिर एकताल ठकठक दुई ताल खालि नगर्नुहोस् न, यहाँनिर चेयरम्यान साहबको दैलोमा खुल्ला छ, हमेसा खुल्ला छ, त आउनुहोस्, अगाडि बस्नुहोस्, आम्ने सामने I contact गरेर बात मारौँ न। गल्ती गरेको छौँ भने हामी गल्ती गरेको छौँ भन्छौँ, तर कुनै पनि कुरा गर्नुभन्दा अगाडि राम्रो काम गरेको हो कि नराम्रो काम गरेको त्यसको एउटा निचोड नआइकन तपाईँहरू उफ्रिनुहुन्छ, चिच्याउनुहुन्छ है, यो बोर्डलाई लान्छना लाउनुहुन्छ। हेर्नुहोस्, हामीलाई पनि माया लाग्छ दार्जिलिङको, धेरै माया लाग्छ र हामीलाई पनि लाग्छ कि अर्को टेन्योरमा हामी हुन्छौँ या हुँदैनौँ है, यही टेन्योरमा हामी कुछ गर्छौँ भनेर आएको त हामी पनि दार्जिलिङमा कुछ बिग्रेको दार्जिलिङलाई पहिलाको जस्तो बनाउन नसके तापनि है अलिकति राम्रो बनाउने हामी त्यो तत्परमा छौँ है, हामी त्योपट्टि लागिरहेको छौँ। तर यहाँनिर अब भनौँ भने राजनीतिको जुन चाहिँ अब सीमाचरण भनौँ न त्यो यति माथि पुगेको छ है। र अब यहाँनिर राम्रै एनजिओजहरू आएर पनि हामीसँग बात मार्दा पनि आजकल हामीलाई डर लाग्नु थालेको छ, डाउट भइसकेको छ कि यो कुन चाहिँ यो पार्टीसँग संलिप्त छैन या पार्टीले चम्काएर पठाएको त होइन भन्ने त्यो भइसकेको छ। अन्त जुन चाहिँ विश्वास छ हामीमाथि है, हामीप्रति, तपाईँहरूप्रति है, जुन चाहिँ आशा लिएर आउनु भएको छ तपाईँहरूले, त्यो काम गरौँ न। र हामीलाई पनि डाउटफुलमा राखेर हो कि होइन, यो पार्टीको मान्छे पो हो कि, यसले हाम्रो भला चाहन्छ कि चाहँदैन, यसले हाम्रो लुकेर भिडियो पो गरिरहेको छ कि, या हुन्छ नि अहिले जुन चाहिँ अहिले प्रोपागन्डा चलाउनुको लागि के के गर्छ गर्छ नि है, त्यो नगरौँ न। चौरस्ता यस्तो जग्गा हो भनौँ भने है, महाकाल बाबा त्यहीँ माथि छ है, त्यहाँ आँगन छ। यो आँगन ब्रिटिसको टाइममा बनाएको, कसको लागि बनाएको हुनु त त्यो टाइममा उहाँहरूको लागि बनाएको होला, तर छोडेर गएपछि त हाम्रो लागि हो नि त। र आज यो राई कम्युनिटीले उहाँले जुन चाहिँ यो अर्जी हालेको छ, यो रिक्वेस्ट गरेको छ यो प्रोग्रामको लागि है, हाम्रै मान्छे हो, हाम्रै जग्गा हो भनेर चाहिँ हामी चाहिँ दिनुमा लागि परेको छौँ। र यो जुन चाहिँ एनजिओजहरू भन्नुहुन्छ, यो सो कल्ड एनजिओजहरू भन्नुहुन्छ है, उहाँहरूलाई चाहिँ हामीले भनेको एक त गएर अनुमति माग्नुहोस् न, उहाँहरूले के भन्नुहुँदो रहेछ, दिन्छ कि दिँदैन रहेछ। किनभने हाम्रोबाट त केही नाइ नास्ति छैन, हामी त दिन्छौँ, किनभने यो तपाईँहरूले गर्दै आउनु भएको, प्रत्येक साल गर्दै नै आउनु भएको र हामीलाई यसमा केही रोकटोक छैन, हामी गर्दैनौँ पनि भनेर भन्दाखेरि चाहिँ यहाँनिर जो एनजिओजहरू छ उहाँले रोकटोक गर्यो भने हामी केही गर्नु सक्दैनौँ भनेर हामीले त्यो उयसमा लाग्दाखेरि चाहिँ, र यो चाहिँ विशेष गरी यो मेसेज चाहिँ कसलाई हो भन्दा एनजिओजहरूलाई हो। हेर्नुहोस्, हामी त्यति साह्रो नराम्रो पनि होइनौँ, तपाईँ पनि हाम्रै मान्छे हो, हामी पनि तपाईँको मान्छे हौँ है। दार्जिलिङ एउटा राम्रो बनाउँ भन्ने हामी पनि एउटा त्यो तर्कमा लागेको छौँ है। र यो बिचा बिचाको यो हुन्छ नि प्रोपागन्डा बनाएर यो हुन्छ नि यो त्यो त्यो त्योपट्टि नलागौँ।
अझ यही सन्दर्भमा तपाईँलाई अलिकति म प्रश्न राख्न चाहन्छु, जुन चाहिँ चौरस्तामा केही दिन अघिको घटनालाई नै विशेष तपाईँले जोडेर भन्दै हुनुहुन्छ जस्तो लाग्यो है।
हजुर,
जुन विरोध भास भयो, विरोध आवाजहरू उठ्यो त्यहाँनिर, जुन विरोध भयो त्यहाँनिर उहाँहरूको एउटै मात्रै हामीले पनि जान्नु चाहिँ यो खास चाहिँ किनभने लामो समयदेखि यो त यहाँनिर कार्यक्रमहरू भइरहेको छ, त्यतिन्जेलसम्म किन चाहिँ यो यसको आवाजहरू उठेन भनेर हामीले प्रश्नहरू राख्दा उहाँहरूको भनाइ एउटै मात्रै थियो, जुन चाहिँ त्यहाँनिर मार्बल टाइल्स लगाइएको थियो त्यहाँ खनन गर्ने कार्य गरेको थियो, त्यो खनन गर्नु चाहिँ नदिने भन्ने उहाँहरूको भनाइरहेको थियो। के यसपालि पनि त्यो खनन गर्नु दिने तपाईँहरूले पर्मिसन दिनुभएको छ या के त्यसमाथि चाहिँ के छ तपाईँ?
त्यो चाहिँ यस्तो हो कि हजुर, त्यो जुन चाहिँ टाइल्स भन्नुहुन्छ त्यसलाई चाहिँ पेभर टाइल्स भनिन्छ।
ज्यू ज्यू ज्यू।
त्यो पेभर टाइल्सलाई जोगाएर निकालेपछि त्यसमा खनन गरे पनि पछि फेरि त्यसमा बालुवा भरेर त्यो टाइल्सलाई जस्तो छ त्यस्तै राख्नु सकिन्छ। त्यो कुनै पर्मानेन्ट ड्यामेज हुँदैन त्यसमा। अघि हुनु चाहिँ त्यो नगर्नुपर्ने हो, त्यसमा हामी माफी माग्छौँ। हामीले भन्नु चाहिँ क्यानोपी नै लाउनु भनेर भनेको थियौँ उहाँहरूलाई, उहाँहरूले बाँस गाडी दिनुभयो, त्यसमा ठिकै छ, जनताले विरोध गर्नु एकदमै स्वाभाविक हो, त्यो हामी मान्छौँ। तर पेभर टाइल्स हो त्यो चाहिँ, त्यो त्यति साह्रो ठुलो आवाज
यसपालि चाहिँ कस्तो प्रकारको पर्मिसन उहाँहरूलाई दिनुभएको छ? फेरि पनि त्यही ढाँचामै गर्ने हो कि?
होइन, उहाँहरूले क्यानोपी नै चलाउनु
होइन, एउटा
सपोज उहाँहरूले क्यानोपी चलाउँछ भने फेरि यही एनजिओहरूले फेरि त्यहाँ बिचमा दिनु हुँदैन भन्ने फेरि आयो। अब यो तपाईँहरूको हेरेर उहाँहरूको पनि एउटा रियाक्सन हुन्छ होला, त्यो भयो भने गर्नु दिनु हुँदैन भने तपाईँले के गर्नुहुन्छ?
होइन, दिनु नआउनु यस्तो छ हेर्नुहोस्, एनजिओहरू पनि सेलेक्टिभ छन् क्या। पुलिसले गर्यो त ठुलो प्रोग्राम गरेन, पुलिसले ठुलो प्रोग्राम गर्दा त कोही एनजिओ आएर त विरोध गरेको त सुनिनँ मैले त। अनि जसलाई चाहिँ विरोध गर्न सक्छ उसलाई मात्रै गर्ने, सेलेक्टिभ हुने क्या, सेलेक्ट हुने, कसलाई गर्नु सक्छ उसलाई चाहिँ विरोध गर्ने, रोक्ने, जसलाई गर्नु अलिकति हेप्नु सक्छ उनीहरूलाई चाहिँ हेप्ने, यो किसिमको छ। अनि अलिकति म चाहिँ उहाँहरूलाई के मेसेज दिनु चाहन्छु भनेदेखिको, हुनु त राजनीतिकरण चाहिँ हाम्रो एनजिओहरूले त नगर्नुपर्ने हगि, त्यसबाट उहाँहरू जोगुन्। अनि हाम्रो अपोजिसनहरूलाई म त्यही नै भन्छु, यो साह्रै निम्न स्तरको राजनीति नगरौँ हगि। अनि यो हिलो छेपाइले कसैलाई कहीँ पनि पुर्याउँदैन, अब जति सक्दो मिलेर राम्रोसँग काम गरौँ भन्ने म भन्छु।
तपाईँले अहिले भन्नुभयो नि त्यो चौरस्तामा त्यो जुन फुत्तै निकालेर त्यो फेरि लगाइहाल्नु सक्छ भनेर, तर हामीले देखिरहेको छौँ म्युनिसिपालिटीले जब बाटो अलकत्रा बनाउँछ, खनेर लान्छ, फेरि पाइप हाल्छ, त्यहाँदेखि त पुर्दै पुर्दैन नि, यो पनि गुनासो छ नि।
हजुर।
त्यस्तै सोचेर पो उहाँहरूले कम्प्लेन गरेको हो कि
होइन, खन्ने म्युनिसिपालिटीले गर्दैन हेर्नुहोस्,
पर्मिसन त दिनुहुन्छ नि त,
तर पर्मिसन त तपाईँहरूले दिनुहुन्छ,
होइन
विदाउट पर्मिसन त कसरी खन्छ
पर्मिसन
पर्मिसन दिएर
उनीहरूले?
त नगरपालिकाले दिइरहेछ नि,
दिइरहेको छ नि।
हजुर हजुर दिन्छ, त्यसमा
तर त्यो माथि चाहिँ तपाईँहरूले निगरानी राख्नुहुन्न नि,
होइन निगरानी नराख्नु पर्यो।
त्यतिकै केयरले छोडेर जान्छ पाइप, जस्तो अलकत्राको बाटो बनाउँछ त्यस्तै खनिदिएर पाइप हालिदिन्छ, जस्तो त्यस्तै हुन्छ। पर्मिसन त तपाईँले दिएको कि त तपाईँहरूले उनीहरूलाई कन्ट्र्याक्टरहरूलाई उयो स्पिक गर्न नसकेको हो
पर्मिसन त अब हेर्नु जस्तै अब
तपाईँहरूको पनि जिम्मेवारी बन्दैन, किनभने त्यो निगरानी राख्नु त्यहाँ पछाडि पनि
कि?
होइन, यो कस्तो हुन्छ भनेदेखि जब पनि यस्तो काम हुन्छ अरू कुनै डिपार्टमेन्टले जस्तै टेलिकम्युनिकेसनले अघि त्यस्तै गरिकन अरू कतिवटा अर्गनाइजेसनहरूले उनीहरूको काम बाटो खनेर गर्ने छ भनेदेखिको क्लियरली कन्ट्र्याक्टमा लेखेको हुन्छ, तिमीहरूले यो साइजको च्यानल खन्नुपर्छ, यसरी पुर्नुपर्छ, विदिन सर्टन डेज यो पुरेको हुनुपर्छ भन्ने हुन्छ।
उहाँहरूलाई,
तर अब कतिपय टेक्निकलिटिजले अब तपाईँहरूलाई थाहै छ दार्जिलिङमा वेदर के यो घरि पानी घरि के गर्दाखेरि अब अप्रेल मेमा खनेको छ भने जुन जुलाईदेखि पानी पर्नु थालेपछि त्यो रोकिन्छ, अलकत्र काम हुन्न। यो सबले गर्दा कतिवटा टेक्निकल डिफिकल्टिजहरू हुन्छ।
तर पछाडिबाट आएर त तपाईँहरूले त्यो माथि त निगरानी राख्नु।
पछाडि हामी अहिले पनि लागि परेको छौँ कतिवटा डिपार्टमेन्टहरू जस्तै अमृतहरूको अहिलेसम्म उनीहरूको पैसा अड्किरहेको छ, किनभने उनीहरूले काम कम्प्लिट गरेको छैन। यो सब नगरपालिकाले एकदम जिम्मा लिएरै गरेको हुन्छ।
एउटा लास्ट एउटा छ कि मेरो एउटा गुनासो भन्नुहुन्छ या एउटा चिन्तित भन्नुहुन्छ है, चौरस्ताको विषय लिएर है। चौरस्ताको विषय लिएर जब जब यहाँनिर आवाज उठिन्छ है, मलाई खुसी लाग्छ कि, तर एक दुईवटा कुरामा दुःख पनि लाग्छ क्या त चौरस्ताको विषयमा। चौरस्तालाई त्यति नै माया गर्नुहुन्छ जति हामीले माया गर्छौँ या तपाईँहरूले जति सम्झिनु भएको छ त्योहरूभन्दा ज्यादा हामी माया गर्छौँ भन्नेलाई यो चाहिँ चौरस्ताको दृश्य असली रूप हेर्नु चाहनुहुन्छ नि बिहानै नि कचेरासरी उठेर 5 बजीदेखिको लिएर 7 बजीको भित्र आउनुहोस् कि तपाईँले नि चौरस्ता देख्दाखेरि नि माया गर्नेहरूलाई नि त्यहाँ रुन्छ होला। त्यहाँनिर जुन चाहिँ दृश्य देख्नुहुन्छ नि, म एउटा कमिसनर भएर भनेको है,
कस्तो कस्तो खालको दृश्य चाहिँ त्यहाँ हुन्छ?
दृश्य त्यहाँनिर गाडी हिँडेको त्यहाँनिर देख्नुहुन्छ, लोडिङ भइरहेको हुन्छ त्यहाँनिर। अब भन्नु के भन्नु, एउटा बजार भएर होइन,
तर त्यो त नगरपालिकाले त्यो माथि चाहिँ किन निगरानी राख्दैन? किन तपाईँहरूै बोर्डमा हुनुहुन्छ, तपाईँहरूले किन निगरानी राख्दैन?
नगरपालिकाले होइन यो गरेको कति होइन, कति गरेको हामीले, कति गरेको हो चेष्टा, कति गरेको रोकटोक गरेकै हो यो है।
अहिले तपाईँहरूै हुनुहुन्छ, किन कारबाही गर्नुहुन्न तपाईँहरूले? तपाईँहरूै बोर्डमा हुनुहुन्छ, किन कारबाही गर्नुहुन्न?
होइन, यो चाहिँ भन्नुहोस् न, यो चाहिँ अब जुन चाहिँ ड्युटी आवर्स जुन चाहिँ छ यो त्यसले गर्दाखेरि चाहिँ यहाँनिर हाम्रो चाहिँ ग्याप हुन्छ, बुझ्नुभयो त्यो यो चाहिँ बिहानको आवर्सको यो चाहिँ बुझ्नुभयो होइन, होइन बुझ्नुभयो।
तपाईँहरूले कारबाही किन गर्नुहुन्न उहाँहरूलाई? तपाईँहरूले किन कारबाही गर्नुहुन्न?
मैले भन्नु खोजेको त्योहरूलाई उहाँहरूलाई हो जो चाहिँ जसले चाहिँ चौरस्तालाई अति माया गर्नुहुन्छ नि है भनेको त्यो
ठिकै हो तपाईँको भने, तर त उहाँहरूलाई चाहिँ तपाईँहरू बोर्डमा हुनुहुन्छ, अहिले पावरमा तपाईँहरू हुनुहुन्छ, उहाँमाथि कारबाही किन गर्नुहुन्न तपाईँहरूले?
होइन। हामी योपट्टि लागि परेको छौँ, बुझ्नु भएन, यो एउटा स्टेप लिनु अगाडि बढिरहेको छौँ अहिले चाहिँ है।
कहिलेसम्म?
तर भनेको मैले चाहिँ भनेको उहाँहरूलाई पनि भन्नु चाहेको, जसले चाहिँ चौरस्ताको एगेन्स्टमा अब प्रोटेस्ट गर्नुहुन्छ उहाँहरूलाई भन्छु, यस्तो कुराहरू तपाईँहरू आएर अलिकति छानबिन गर्नुहोस्, यस्तो कुरामा आउनुहोस् न, आएर अगाडि बढेर यो हुँदैछ त्यो हुँदैछ चौरस्तामा, किन यो भएको त्यो भएको भन्नुहोस् न।
कहिलेसम्म?
लु मैले भन्छु, म हमेसा भन्दै आउँछु त, ताली दुईवटा हातले बज्छ, एउटाले खालि बज्दैन नि त, बुझ्नु भएन, त्यो भन्नु खोजेको नि।
कुनै कुरो सजेसन दियो भने म्युनिसिपालिटी चाहिँ मान्छ भन्नु चाहनु तपाईँले। अब that is the suggestion हो नि त।
म्युनिसिपालिटी मान्छौँ नि हामी, अलरेडी राजी छौँ नि यो त।
चौरस्ता बिचमानिर चौरस्ता
होइन
तर यहाँ चौरस्ता सजेसन तपाईँहरूले भन्दा तपाईँहरूले नै भन्नुहुँदैछ सजेसन मान्नुहुन्छ भने, तर यहाँनिर धेरै सङ्घ संस्थाहरूले चाहिँ यो सजेसन गरिरहेको छ नि, यो माथि चाहिँ तपाईँहरूले मानिराख्नु भएको छ नि।
बिचमा मेला राख्नु दिनु हुँदैन भने तपाईँहरूले मान्नुभयो भएको छैन नि त, यो पर्मिसन दिइरहनु भएको छ त।
होइन, यो त नि एउटा भनौँ भने एउटा कङ्क्रिट उयसमा आउँछ नि त यो त होइन, सबैको बुझ्नु पऱ्यो नि त यो सङ्घ संस्थादेखिको लिएर भनेको एउटा पोलिटिकल पार्टिजहरूदेखिको लिएर भनेको नि होइन। अब यो फेरि हामीले
होइन, तपाईँ आफैले खुदै भन्नुहुन्छ कुनै पनि सङ्घ संस्थाले आएर सजेस्ट गर्यो भने त्यो सजेस्टलाई हामी एक्सेप्ट गर्छौँ, हामी मानिलिन्छौँ भन्दै हुनुहुन्छ।
होइन, मानिलिने यस्तो हो कि हजुर, मतलब रिजनिङ हुनु पर्यो नि
एकतर्फ फेरि तपाईँहरूले नै फेरि त्यो
यसमा रिजन हुनु पऱ्यो।
त। मतलब कुनै पनि चिज प्रब्लम देखाएपछि त्यसको सल्युसन पनि हुनु पर्यो होइन र?
हजुर।
सजिलो छ नि यो तेरो भएन, तपाईँहरूले दिन रात देख्नुहुन्छ कुनै कहाँ टोइलेट फुटेर खिचेर हालिदिन्छ, कुनै के भयो, पहिले त्यो सब हुन्थेन, प्रब्लम त थियो नि त। यो अहिले हामी आएकोदेखि मात्रै दार्जिलिङको सब कुरो बिग्रेको त होइन नि, होइन र?
बिग्रिँदै चाहिँ पहिलादेखि आएको, तर तपाईँहरूलाई अहिले आँखा देखाउने छ नि त।
नाली
एउटा टोइलेटको फुटे तपाईँहरूलाई थाहा हुँदैन त कहाँको फुटे, तर खिचेर हालिदिँदैछ, तर त्यो चाहिँ तपाईँहरूले गर्नुहुन्छ, that is good.
तर तपाईँहरूले यो पनि त जसले देखाउँदैछ, जस्तै बिहान जुन चाहिँ देखाइयो अहिले सबै क्लियर भएर गएको छ। त्यो जुन चाहिँ तपाईँको हस्पिटल ओह्रालोको जुन चाहिँ हालेको थियो, कसले हालेको थियो, त्यो अहिले मान्छेहरू गएर कन्जर्भेन्सी डिपार्टमेन्टले त्यो सफा पनि गरिदिएछ। एटलिस्ट त्यसमा जसले खिच्यो धन्यवाद गरिदिनु भयो भन्नु चाहिँ पर्ने हो जस्तो लाग्छ अघि। तर अब क्रिटिसाइज मात्रै गर्नु, राम्रो कामलाई एप्रिसिएट नगर्नु, यो पनि साह्रै ठिक हो जस्तो लागेन मलाई चाहिँ।
होइन, जनताकोमा त क्रिटिसाइज गर्ने त टाइमै छैन कि अपोजिसनले तपाईँहरूलाई क्रिटिसाइज गर्छ, तर आँखा देखाउने त छ नि त, मिडिया छ, मिडियाले देखाएर त तपाईँहरूले भन्नु, that is good
होइन, तपाईँहरूले गरेको काममाथि।
होइन, सकभर हामी कोसिस गरेको छौँ है।
होइन। ओके।
अनि अब अस्ति एनजिओले पनि कतिले भन्दै थिए अब 32मा 32 हामी उठाउँछौँ भनेर। एउटा एनजिओ चलाएको जस्तो त होइन, नगरपालिका चाहिँ आफू यो कुर्सीमा बसेपछि मात्रै थाहा हुन्छ यो कति गाह्रो छ। र ठिकै छ, उहाँहरूलाई पनि welcome, सायद नेक्स्ट टाइम उहाँहरूले पाउनुहुन्छ होला।